Trinidad and Tobago, safe sex. ग्रेगरको घरमा छु म। इमेलबाट परिचय भएको मेरो साथीको घर। ऊ भेनेजुएलामा बस्दो रहेछ। इमेलकै भरमा मलाई ट्रिनिडाड एन्ड टोबागो बसुन्जेल सित्तैमा घरमा बस्न दिएको छ। घरका सबै भित्तामा पेन्टिङ झुन्ड्याएका छन्। घर मन पर्यो, पेन्टिङ मन परेनन्। ग्रेगरकी प्रेमिकासँग फोनमा कुराकानी भयो। ग्रेगर पनि डोमिनिकन रहेछ। उसले विदेशमा बनाएको घर रहेछ यो। दुईटा टापुले बनेको यो देश मैले घुमेका देशहरूभन्दा निकै फरक लाग्छ। यहाँका मान्छेहरूलाई विनम्रता भनेको कुन चराको नाम हो केही थाहा छैन। चोर नभए पनि चोर जस्ता लाग्ने अव्यवस्थित सहर। हरेक ठाउँमा शङ्कास्पद हेराइ। साइकल कुदाउँदा सहरै थर्काउने गरी कुकुरहरूले नारा लगाउने। प्रत्येक पसल, रेस्टुरेन्ट, इन्टरनेट क्याफे जहाँ पनि ढोकामा लक सिस्टम। रेस्टुरेन्टमा पनि बस्ने ठाउँ बाहेक जताततै बार लगाएको। खानुभन्दा पहिला पैसा तिर्नुपर्ने। शिक्षित आधुनिक भएर पनि आफैलाई असुरक्षित ठान्दा रहेछन् यहाँका मानिसहरूले। अफ्रिकन मुलुकहरूपछि एड्सग्रस्तको सूचीमा क्यारेबियन देशहरू पर्छन्। ट्रिनिडाड एन्ड टोबागोमा पनि प्रत्येक दिन 2 जनाको मृत्यु एड्सकै कारणले हुने रहेछ। 3% केटाकेटी एड्स लिएर जन्मिँदा रहेछन्, जन्मसिद्ध अधिकार जस्तो। HIV AIDS विरुद्ध यहाँको एउटा चेतनामूलक कार्यक्रममा म सहभागी भएँ। म्यापल लिफ इन्टरनेसनल नामक स्कुलका केटाकेटीले आयोजना गरेकोले सहयोगी हुने उत्सुकता ममा झनै जागेको थियो। र्यालीको नारा थियो right for responsible living 2002, stop the spread of HIV AIDS. बिहान 9 बजे राजधानी सान फेर्नान्डोबाट र्याली सुरु भयो। 4 बजे मायारोमा टुङ्गिने। 50 भन्दा बढी विद्यार्थी र शिक्षक शिक्षिकाहरूको सहभागिता। केटाकेटीले रिले साइकल र्यालीसहित पर्चाहरू बाँडिरहेका थिए। सडकको छेउछाउमा केटी हिस्काउने केटाहरूको पनि कुनै कमी थिएन। मेरो ग्रुपमा एउटा जोकर केटो थियो। बैंसालु तरुणा तरुणीहरू देख्यो कि सेफ सेक्स भन्थ्यो। अलि पाका उमेरकालाई युज कन्डम भनेर जिस्काउँथ्यो। केटीहरू लाजले भुतुक्क हुन्थे। कार्यक्रम सकिने बेला त्यो स्कुले फुच्चेलाई मैले सोधेँ, तिमीलाई सेक्सको अनुभव छ? छ। कस्तो हुन्छ? मैले जिज्ञासु भनेर सोधेँ। गजब, उसले उत्सुक भएर उत्तर दियो अनि मलाई सोध्यो। मैले के भन्दो रहेछ भनेर भने, अनुभव छैन। युज कन्डम, सेफ सेक्स भन्दै 2 प्याकेट कन्डम पो मेरो हातमा थमायो बा फुच्चेले त।